यहाँ चाहिँ कुहिरीहरू फोटोसुट गर्दैछ, भिडियो बनाउँदैछ गाइस है पशुपतिमा। हेलो गाइस एभ्रिवान, नमस्ते, welcome to my new vlog. आज चाहिँ हामी काठमाडौँमा पशुपतिको दर्शन गर्न लागेका छौँ गाइस, फ्यामिलीसँग है। हामी चाहिँ अहिले यहाँ गेटमा उभिरहेको अवस्था, दिदीलाई पर्खिँदै गरेको छौँ। सबैजना आएपछि भित्र छिर्ने भनेर बसिरहेका छौँ र आज चाहिँ हामी पशुपति दर्शन गरेर फर्किनेछौँ गाइस। आफ्टर लङ टाइम पछि हामी पशुपति आउँदैछौँ त गाइस।
यहाँ चाहिँ मम्मी बाबा फोटो खिच्दै हुनुहुन्छ।
अगाडि बढाऊ। फाइनली गाइस दिदी पनि आइसक्नुभयो। अब चाहिँ हामी भित्र मन्दिर प्रवेशका लागि एकदम तयारी अवस्थामा छौँ गाइस। अब चाहिँ हामी भित्र मन्दिर दर्शनका लागि जानेछौँ त गाइस। अब चाहिँ हामी फ्यामिली सहित भित्र प्रवेश गर्नलाई तयार भइसकेको अवस्था गाइस। आज चाहिँ पशुपतिको धेरै वर्षपछि पशुपतिको दर्शनका लागि आएका छौँ गाउँबाट र आज पशुपति दर्शन गरेर हामी फर्किनेछौँ त गाइस। भिडभाड धेरै भएको अवस्था, यहाँ पछाडि चाहिँ सबजना आउँदै गरेको अवस्था छ र यहाँ चाहिँ अगाडि बाबाहरू हुनुहुन्छ। एकदम भिडभाड छ है गाइस एकदम। आज छठको दिन पैसा साटेको थियो 5को, जम्मा 100को 20वटा मात्रै 80 रुपियाँ दिने रहेछ, 20 रुपियाँ चार्ज काट्ने रहेछ पशुपति एरियामा चाहिँ एकदम। यो चाहिँ खै के भनौँ होइन गाइस, तर 100को धेरै नै काटे जस्तो लाग्यो, यति नकाट्नु पर्ने थियो। ठिक छ, पशुपति दर्शनको लागि हो होइन, केही छैन। उनीहरूको पनि यसरी नै गुजारा चलाउनु पर्ने अवस्था होला, त्यही भएर होला गाइस। हामी चाहिँ भित्र प्रवेश गरिसकेका छौँ। यहाँ पसलहरू पनि खुल्ला छ। हामी जब यहाँ एकछिन पूजाको लागि, ल पूजाको लागि हामीले सामानहरू,
नलुकाएपछि मलाई किनिदिनु है सानो।
मन्दिर हो बाबु, जानु न, चार ढोका खुल्ला छ।
हजुर हुन्छ
शिरमा छर्किनु, फुल पनि सानो बोनी गरिदिनु न बाबु, दिदीको बोनी भएको छैन।
हुन्छ हुन्छ दिदी, अहिले
20 रुपियाँको लानु आउनु, 20 रुपियाँको बोनी गरिदिनु न आउनु, 20 रुपियाँको भाइ।
नबिमा हुन्छ दिदी। हामीलाई चाहिँ यहाँ हात दिन लाएर पनि गाइस फेरि फुल किन्नका लागि भन्दै हुनुहुन्थ्यो, तर हामी अगाडि किन्छौँ भनेर त्यो दिदीसँग नकिने। दसैँ मालाहरू खोलिसकेको छ, कति पसलहरू बन्द छ।
स्कुटी आउँदो रहेछ।
हामी भित्र जाँदैछौँ गाइस। जय नेपाल, नेपालको झन्डा पनि राखेका रहेछन् यहाँ। सब पसलहरू खुल्ला छ त गाइस। आज छठ पूजाको दिन हामी लिँदा लिँदा यहाँ धेरै प्रसाद भइसक्यो। दिदीलाई खालि प्रसाद लिनु भन्नुहुन्छ,
सबैले बनाउँदा बनाउँदा यहाँ ढिलो हुन्छ होला नि त।
प्रसाद लिँदा लिँदा एकदम यहाँ हामी प्रसाद लिउँ भन्छ, हात धुलाइसकेपछि फेरि अब फुल किन्नु भन्छ गाइस। एकदम गाह्रो छ अवस्था। हेर्नुहोस् माहौल गाइस। यहाँ चाहिँ हामीले हात धुँदै गरेको अवस्था र पूजाको सामान किन्नका लागि यहाँ हात धुलाउँदै गरेको अवस्था गाइस। दर्शन गरौँ भन्दै फुल पनि किनाउन लागेको अवस्था है गाइस है त। हामीले जुत्ताहरू झोलामा हाल्न भनेर सब जुत्ताहरू यहीँ राखेर जान लागेको अवस्था। भित्र दर्शन गर्न चाहिँ हामी सब जुत्ताहरू खोलेर जान्छौँ र यहाँ पैसा दिएर जुत्ता किन्न तयारी गाइस। फुल किन्दै गरेको अवस्था। यहाँ चाहिँ
बहिनी
कता किन्ला भयो, कता किन्ला? हँ पुगिहाल्छ होला, तिनवटा पुग्दैन।
पशुपतिको गेट, मन्दिरको गेटसम्म पुग्न लाग्यो हामी।
रक्षा गरून् सब नेपालीहरूलाई।
कता हो मन्दिर छिर्ने? म त छिरेको थिएन।
हाई भन दिदी। हाई। पशुपति दर्शनमा आएको हामी फ्यामिली ग्रुप फ्यामिली।
ए हल्लाएर त आज कहिले। अनि हामी मन्दिरभित्र गइसकेको अवस्था गाइस, प्रवेश दर्शनका लागि। गाइस अब लाइफमा पहिलोचोटि मन्दिर आएको पशुपति, आजसम्म आएको थिएन गाइस, त्यही भएर आज चाहिँ हामी जय पशुपतिले सबको नेपालीहरूको रक्षा गरून्। आज छठको दिन एकदम भिडभाड छ। गाइस हाम्रो नेपालको एकदमै ठुलो मन्दिर पशुपतिमा आज हामी छौँ। सब परिवार दर्शनका लागि आएको अवस्था। सबले सबै नेपालीहरूलाई पशुपतिले सबको रक्षा गरून्। ल हामी गेटभित्र आइसकेको अवस्था। आज चाहिँ चारवटै ढोका खुल्ला छ भन्ने कुरा भएको थियो बाहिर। आज छठको दिन चाहिँ चारवटै ढोका खुल्ला गरेको छ अरे, त्यही भएर हामी पनि आज दर्शनका लागि आएका छौँ। वाउ, हेर्नुहोस् यहाँ परिवार कति धेरै छ गाइस, चलपल बढ्दैछ। ओ my God, परिवार त यति धेरै छ नि, आमामामा। जय पशुपति रक्षा गरून्, पशुपति गुरुले सबको रक्षा गरून्। फाइनली हामी चाहिँ मन्दिर आइसकेको अवस्था, मन्दिरमा प्रवेश गरिसकेको अवस्था गाइस। एकदम आज छठको दिन धेरै भिड भएको अवस्था। केही छैन, हामी दर्शन गरेर फर्किनेछौँ आज। एकदम भिड भएको छ त गाइस। आज चाहिँ हामी दर्शनको लागि आएको छौँ सब। यहाँ पर नाचगान हुँदैछ गाइस, हामी त्यो दृश्य पनि तपाईँलाई देखाउनेछौँ केही छिनमा। एकदम आज छठको दिन पुरै पशुपतिमा नाचगान हुँदैछ गाइस। यहाँ एकदम नाचगान हुँदैछ है गाइस। यहाँ चाहिँ एकदम भगवान्को नाम जप्दै नाचगान गर्दै गरेको अवस्था। यहाँ फोटोसुटहरू हुँदैछ है सबलाई। हामीले चाहिँ टिका लाएर पनि दर्शन गरेर आइसकेको छौँ। भित्र चाहिँ के सजेस्ट गर्न चाहन्छु भने सबजनालाई भित्र जानु भने मोबाइल युज नगर्नु होला, क्यामेरा युज नगर्नु होला है। यहाँ केही क्यामेरा युज गर्न, मोबाइल युज गर्न दिँदैन गाइस। यहाँ चाहिँ फेरिहरू फोटोसुट गर्दैछ, भिडियो बनाउँदैछ गाइस है पशुपतिमा। गाइस हामी चाहिँ पशुपति दर्शन सकेर यहाँ बाहिर पार्कमा बसिरहेको अवस्था है। र सम्पूर्णलाई सबै नेपालीहरूको छठको शुभकामना। छठ माताले सबको रक्षा गरून् र पशुपति माताले पशुपतिले सबै नेपालीहरूको रक्षा गरून् भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु है त गाइस।